9 कक्षा सञ्चालन भयो 54 मा, 55 मा एसएलसी भयो। हामी 9 जना विद्यार्थी पढेका हौँ, त्यसबाट 8 जना एसएलसी पास गऱ्यौँ। अब हामी खरको छानामा पढेका हौँ बालकृष्ण सर, सामान्य टहराहरूमा पढेका हौँ। भौतिक पूर्वाधारले विद्यालय सिकाइलाई अप्ठ्यारो पार्छ भन्ने कुरा त म आफूले पनि भोगेको कुराहरू हो। मैले यहाँलाई भनिसकेँ, शिक्षा, स्वास्थ्य, खेलकुद अनिवार्य रूपमा विद्यालयमा निशर्त चाहिँ त्यो चिज हो। त्यो राज्यले चाहिँ यो तिनटै क्षेत्रमा शिक्षा, स्वास्थ्य र खेलकुद विद्यालयमा अनिवार्य रूपमा चाहिँ त्यसमा लगानी हुनुपर्छ। गढवा गाउँपालिकामा उत्कृष्ट त भयौँ, र पनि म यो मानेमा के सन्तुष्ट छैन भने धेरै विद्यार्थीहरू फेल भएका छन्।
नमस्कार, म हुँ बालकृष्ण थापा। चौतारी टिभीमा तपाईँलाई स्वागत छ। सदा जस्तै मैले 70 कटेसी कार्यक्रम जस्तै अर्को घुम्ती कार्यक्रम पनि लिएर आएको छु। 70 कटेसी कार्यक्रममा 70 वर्षभन्दा माथि, जो 70 वर्ष पुरा गरेर माथि पुगिसक्नुभएका वयोवृद्ध बुवा आमाहरूको, बाजे बज्यूहरूको अन्तर्वार्ता लिने गर्थेँ भने यसपटकबाट मैले अर्को नयाँ कार्यक्रम घुम्ती लिएर आएको छु। यो घुम्ती कार्यक्रमको पहिलो एपिसोडको रूपमा गढवा गाउँपालिकाको वडा नम्बर 1 कालाकाटीमा रहेको जनता माध्यमिक विद्यालयको व्यवस्थापन समितिका अध्यक्ष
चित्र बहादुर महतारा क्षेत्रीसँग लिँदैछु।
अध्यक्षज्यू नमस्कार।
हजुर नमस्कार।
तपाईँलाई मेरो पहिलो प्रश्न, विद्यालय व्यवस्थापन समितिको अध्यक्ष भएपछिको आफ्नो समयावधिलाई यहाँले कसरी मूल्याङ्कन गर्नुभएको छ?
वास्तवमा म जनता माध्यमिक विद्यालय कालाकाटीको विवेश अध्यक्ष बनिरहँदा मेरो विगत यसै विद्यालयमा म आफू अध्ययन गरेको विद्यार्थी भएको कारणले गर्दाखेरि पनि र समयको उत्तरार्धकाल पछाडि म यसै क्षेत्रको विद्यालयको क्षेत्राधिकारभित्र बस्ने अभिभावक भएको कारणले पनि म विद्यालय व्यवस्थापन समितिको जिम्मेवारी पदमा रहँदाको बखत मैले आफूले गरेको आफ्नो मूल्याङ्कन वास्तवमै यो सामाजिक क्षेत्र, म यस क्षेत्रका भविष्यका कर्णधारहरू र यसै क्षेत्रका बौद्धिक व्यक्तित्वहरूको बिचमा काम गर्ने अवसर जुन प्राप्त भएको छ त्यो एकदमै महत्त्वपूर्ण, त्यो एकदमै चाहिँ आफूलाई एकदमै जिम्मेवार पदको रूपमा चाहिँ मैले महसुस गरेको छु। र भोलिका कर्णधार आज जुन विद्यालयमा छिरिरहेका छन् 700-800 हजार विद्यार्थीहरू, यी समाजमा फिर्ता हुने यी समाजका कर्णधारहरूलाई कसरी चाहिँ सुशिक्षित गर्ने, सचेत गर्ने र शैक्षिक अभियन्ता गुरु शिक्षकहरूसँग कसरी चाहिँ कोअर्डिनेसन गरेर अगाडि बढाउने भन्ने विषयमा नै म लागेको छु। र यो महत्त्वपूर्ण अवसरलाई मैले हरेक पल गुमाउन चाहेको छैन। म प्रत्येक समयलाई महत्त्वपूर्ण रूपमा चाहिँ लिएको छु।
यसपालि त तपाईँको व्यवस्थापकीय नेतृत्व गर्नुभएको यस विद्यालय कार्य सम्पादन मूल्याङ्कनमा गढवा गाउँपालिकामै उत्कृष्ट भएछ नि, यसको श्रेय कसलाई दिनुहुन्छ?
गढवा गाउँपालिकामा विशेष गरेर माध्यमिक विद्यालयहरू यसको चाहिँ कार्य सम्पादन मूल्याङ्कनका क्राइटेरियामा के के पर्दछ भने सर, विशेष गरेर विवेशका गतिविधिहरू, निर्णयहरू, कार्यान्वयनहरू विभिन्न उपसमितिहरू मार्फत गर्ने काम क्रियाकलापहरू प्रभावकारी भयो कि भएन, निर्णय गर्ने र प्रभावकारी कार्यान्वयन नहुने विषयहरू थुप्रो हुने र वार्षिक गतिविधिहरूमा चाहिँ वार्षिक लेखा परीक्षणहरू, सार्वजनिक सुनाइहरू, विषयगत चिजहरूमा गरिएका काम कारबाहीहरूमा चुस्त दुरुस्त भयो भएन भन्ने विषयहरू नै बढी केन्द्रीकृत थिए। र यिनै विषयहरूमा हेर्दा गढवा गाउँपालिकामा हामी अलिकति भए पनि बढी चाहिँ मूल्याङ्कनमा पऱ्यौँ र त्यसको उत्कृष्टताको श्रेय मैले साँच्चीकै भन्नुपर्दा विद्यालयका चाहिँ गुरुवर्गहरू र यहाँका अभिभावकहरू, शैक्षिक बुद्धिजीवी वर्गहरूलाई नै दिन्छु यसको श्रेय। विद्यालय प्रशासन विशेष गरेर यसको चाहिँ श्रेय लिने उसमा पर्दछ।
यसपालिको एसईई परीक्षाको नतिजामा यस विद्यालय गढवा पालिकामै उत्कृष्ट भएछ नि, यसबाट तपाईँलाई कस्तो अनुभूति भएको छ?
हामी साँच्चीकै यहाँले भने जस्तो हामी गढवा गाउँपालिकामा उत्कृष्ट त भयौँ, र पनि म यो मानेमा के सन्तुष्ट छैन भने धेरै विद्यार्थीहरू फेल भएका छन्, पूरकमा परेका छन्, फेल भन्दा पनि पूरकमा परेका छन्। ती पूरकमा परेका विद्यार्थीहरूले इक्जाम दिएका छन्, अहिले इक्जाम पछाडि 11मा भर्ना हुन आउँछन्। र हामीले साँच्चीकै अब राज्यकै चाहिँ शैक्षिक गतिविधि, एसीको गतिविधि हेऱ्यौँ भने एकदमै कमजोर स्थिति छ। गढवा गाउँपालिकामा हामीले तुलनात्मक हिसाबले अलि राम्रो गरेको देखिन्छ र यो गर्नुका पछाडि, यो हुनुका पछाडि पनि हाम्रो पनि चाहिँ रिजल्ट एकदमै पुवर आउँथ्यो होला। किन भन्नुहुन्छ भने हामीले योभन्दा अगाडि करिब परीक्षा आउनुभन्दा अगाडि करिब 2-2.5 महिना अगाडि विद्यार्थीहरूलाई बोर्डस गराएर आवासीय रूपमा नै विद्यालयमा राखेर विषय शिक्षकहरूलाई चाहिँ विद्यार्थीहरूलाई चाहिँ क्लास लिने, उनीहरूलाई चाहिँ पढ्ने वातावरण सिर्जना गर्ने, उनीहरूलाई चाहिँ पढाइमा रिभ्यू गरिरहने र चाहिँ एक खालको कोचिङ क्लास, एक खालको चाहिँ ट्युसन क्लास आवासीय विद्यालयमै राखेर हामीले त्यसो गरायौँ। त्यसो गराउनुका पछाडि नतिजा हामीले सोचेको भन्दा एकदमै कम, अलिक कम आएको छ। तैपनि उत्कृष्टता चाहिँ हामीले गढवा गाउँपालिकामा उत्कृष्टता हासिल गर्न सक्यौँ। यो एउटा सुखद पक्ष हो भने आउँदा दिनहरूमा पनि यसलाई हामीले निरन्तरता लिएर दिँदै जाने विचारमा छौँ।
भनेपछि आउँदो वर्ष पनि तपाईँले एसईईको लागि चाहिँ
आउँदो वर्ष पनि हामी हाम्रो सामाजिक वातावरण, गाउँले परिवेश, गरिब विपन्न चाहिँ किसानहरू, अभिभावकहरू जहाँ चाहिँ बस्ने राम्रो चाहिँ कोठा छैन, बच्चा सुत्ने राम्रो कोठा छैन, पढ्ने वातावरण घरमा बन्दैन र चाहिँ अभिभावक स्वयं आफै चाहिँ गरिबीको चपेटामा परेको छ। नानी बाबु बच्चा बच्चीहरूलाई चाहिँ उसको रेखदेखमा उसको अभिभावकको चाहिँ रेखदेख गर्न पुगेको छैन। त्यसले गर्दाखेरि हाम्रो परिवेश, वातावरण, समाजले गर्दाखेरि पनि पढ्ने वातावरण बच्चाहरूलाई घरमा बनिरहेको छैन। त्यसले गर्दाखेरि पनि बच्चाहरूलाई करिबन चाहिँ रिफ्रेसका लागि भए पनि बच्चाहरूलाई शिक्षकहरूसँग, विशेष शिक्षकहरूसँग घुलमिल बनाउँदै उनलाई माया ममता एक खालको चाहिँ वातावरण सिर्जना गराएर पढ्ने वातावरण सिर्जना गराउने का लागि नै हामीले चाहिँ विद्यालयमा नै आवासीय गर्नुपर्ने स्थिति देखा पर्यो। त्यसले गर्दाखेरि अलिकति मात्रात्मक भए पनि, हामीले गुणात्मक त भन्दैनौँ, मात्रात्मक भए पनि हामी परिवर्तन ल्याउन सफल भएका छौँ। यसलाई निरन्तरता दिँदै जानुपर्छ भन्ने लाग्छ।
हाल तपाईँको विद्यालयमा कक्षा 12 सम्म पठन पाठन हुँदै आएको छ, अबको योजना के छ?
वास्तवमै विद्यालयमा कक्षा 12 पठन पाठन भएको छ। करिब शिशु कक्षादेखि करिब बच्चा चाहिँ 5 वर्षदेखि 12 कक्षा पढ्ने बेलासम्म 17 वर्षको हुन्छ। त्यो बच्चा विद्यार्थी 17-18 वर्षको लक्का जवान विद्यार्थी हामीले 12 कक्षा पढ्दासम्म पनि एउटा साक्षरता शिक्षा, साधारण शिक्षा पढिसके पछाडि बच्चा चाहिँ समाजमा फर्कन्छ अथवा उच्च शिक्षा हासिल गर्न जान्छ। बच्चा कस्तो उत्पादन गर्ने भन्ने विषयमा नै हामी चाहिँ अहिले पाठ्यक्रमको यो शिक्षा प्रणालीले गर्दाखेरि पनि बच्चाहरू कस्तो उत्पादन गर्ने भन्ने कुरामा नै हामी अनभिज्ञ छौँ। कतिपय कुराहरू हामीले लागेको व्यावहारिक शिक्षा भएन भन्ने छ। यो साधारण शिक्षाले कम्तीमा यही साक्षरता शिक्षामा पनि बच्चा दक्ष, विद्यार्थी दक्ष भइदियो हुन्थ्यो भन्ने चाहना हुन्छ। र हामीले एउटा प्राविधिक धार पनि सञ्चालन गरेका थियौँ व्यावहारिक शिक्षाका लागि भनेर। त्यो प्राविधिक धार पनि अब विशेष गरेर अहिले चाहिँ हामीले विभिन्न कठिनाइका बावजुद, आर्थिक कठिनाइका बावजुद हामीले त्यसलाई सञ्चालन गर्न सकिरहेका छैनौँ। यो 12सम्म हामीले सञ्चालन गरिरहेका छौँ। अहिले पनि हामीसँग त्यो विद्यार्थीको पुरो चाहिँ प्राइमेरी लेभलमा जुन विद्यार्थी आउँछ त्यो विद्यार्थीहरू कक्षा 12सम्म चाहिँ पुगेको छैन। बिचमै करिबन चाहिँ 25 लगभग 30 ओभर विद्यार्थीहरू त्यहाँसम्म सरासर जान सक्दैन। गरिबीको कारण, पछौटेपनका कारण, सामाजिक चाहिँ गतिविधिका कारणले गर्दाखेरि 12सम्म आइपुग्दा प्राइमेरी लेभलमा, आधारभूत लेभलमा आइरहेको बच्चा तपाईँको माध्यमिक शिक्षासम्म आइपुग्दा विद्यार्थीहरू घटेको छ। यसले गर्दाखेरि पनि हामीले यो माध्यमिक शिक्षासम्मको एउटा औपचारिक शिक्षालाई हासिल गर्नका लागि बच्चाहरूलाई अनि अभिभावकहरूलाई बढीभन्दा बढी चाहिँ विद्यालयमा विद्यार्थीहरू छिराउने वातावरण र विद्यार्थीहरूलाई बढीभन्दा बढी चाहिँ शिक्षा आर्जन गर्ने कुराहरूमा चाहिँ उसको सामाजिक गतिविधिहरूमा चाहिँ आर्थिक उपार्जन उत्पादनसँग जोड्ने कुराहरू आज विद्यार्थीहरूलाई मात्रै सिकाइ केन्द्रको वातावरण विद्यालयले बनाउनु भन्दा पनि आज बृहत रूपमा समाजका अभिभावकहरूलाई पनि जीविकोपार्जन सुधारका लागि चाहिँ एक खालको शिक्षा आवश्यकता भएको महसुस भएको छ। अभिभावक शिक्षा सँगसँगै विद्यालय हेरेर विद्यार्थी सिकाइ शिक्षा सँगसँगै लिएर जानुपर्ने चुनौती हाम्रा अगाडि छ र हामीले यो चाहिँ जिम्मेवारी र यो खालको चाहिँ शिक्षालाई निरन्तरता दिनका लागि अभिभावक शिक्षा र चाहिँ विद्यार्थी सिकाइ शिक्षा सँगसँगै लिएर गएर मात्रै हामीले यो 12 कक्षालाई दिगो रूपमा, दीर्घकालीन रूपमा चाहिँ सञ्चालन गर्न सक्ने एउटा चाहिँ अवस्था रहेको देख्छु म।
भौतिक पूर्वाधारको हिसाबले यो विद्यालयको अवस्था कस्तो छ?
भौतिक पूर्वाधार अब हामी साँच्चै भन्नुहुन्छ भने म यसै विद्यालयमा एसईई पहिलो ब्याच हो। म चाहिँ 2055 सालको प्रथम ब्याचको विद्यार्थी हुँ। हामी त्यति बेला चाहिँ 9 कक्षा 10 9 कक्षा सञ्चालन भयो 54मा, 55मा एसएलसी भयो। हामी 9 जना विद्यार्थी पढेका हौँ, त्यसमा 8 जना एसएलसी पास गऱ्यौँ। अब हामी खरको छानामा पढेका हौँ बालकृष्ण सर, सामान्य टहराहरूमा पढेका हौँ। भौतिक पूर्वाधारले विद्यालय सिकाइलाई अप्ठ्यारो पार्छ भन्ने कुरा त म आफूले पनि भोगेको कुराहरू हो। अहिले त तपाईँको राज्यको पुनर्संरचना पछाडि स्थानीय सरकारहरू आएको छ, सङ्घीय सरकारले पनि शिक्षामा ठुलो लगानी गरेको छ, स्थानीय सरकारहरू प्रादेशिक सरकारहरूको लगानी छ। यो नाताले पनि जनता मा.वि. कालाकाटेमा हिजो आज 20-25 वर्षभन्दा अगाडि अहिलेसम्म आइपुग्दाखेरि स्थानीय सरकारहरू र चाहिँ सङ्घीय सरकारहरूको अनुदान शिक्षामा लगानीले चाहिँ लगभग भौतिक पूर्वाधारहरू, कक्षा कोठाहरू पर्याप्त मात्रामा छ र केही छ र पर्याप्त अब विद्यार्थीको सङ्ख्याको आधारमा कक्षा कोठाहरू अब अहिले पनि हामीले चाहिँ 60-65 जना एउटै हलमा कोचेर पढाउनु परेको छ। चाहिँ दरबन्दी शिक्षकहरूको व्यवस्थापन अनि भौतिक पूर्वाधार हिजोभन्दा आज क्रमिक रूपले सुधार भएको छ र पर्याप्त रूपमा चाहिँ जुन हामीले चाहिँ अहिलेको जुन विद्यार्थीहरूको सङ्ख्याको तुलना गर्छौँ, मैले हिजो बिहान हजुरलाई जानकारी गराएँ, 55 सालमा 9 जना विद्यार्थी एसईई दिएका हौँ र अहिले चाहिँ करिब 90-95 जना विद्यार्थीहरू अहिले एसईईको तयारीमा छ र 90-95 विद्यार्थीहरूलाई दुईवटा कोठामा सेक्सन डिभाइड गरेर पढाउनुपर्छ र दुईवटा कोठा त्यहाँ चाहियो। 8मा त्यस्तै छ होइन, अब तपाईँको 6मा त्यस्तै छ, 9मा त्यस्तै छ। यसरी चाहिँ भौतिक पूर्वाधार क्रमिक रूपले आवश्यकताहरू चाहिँ विद्यालयलाई थपिँदै जाने कुरा रहेछ र हामीले यो विषयमा पनि स्थानीय सरकारहरूसँग, प्रादेशिक सरकारहरूसँग, सङ्घीय सरकारहरूसँग हाम्रा चाहिँ आवश्यकताहरूलाई चाहिँ कोअर्डिनेट गरेर चाहिँ त्यहाँ चाहिँ दर्ज गर्ने काम गराएका छौँ, सिफारिस गराएका छौँ।
हजुरले भन्न खोजेको चाहिँ हजुरको पालादेखि जो किसिमको चाहिँ यहाँको भौतिक संरचनाहरू थियो त्योभन्दा जे होस् बेटर भएको छ, तर चाहिँ तपाईँहरूलाई पर्याप्त भएको छैन।
समय अनुसारको विद्यार्थीहरूको चाप चाहिँ अभिभावकहरूको शिक्षाप्रतिको मोह र विद्यार्थीहरूको चाहिँ एउटा विद्यालयप्रतिको चाहिँ चापले गर्दाखेरि करिबन अब जति हुन पर्थ्यो त्यति चाहिँ भइसकेको छैन।
विद्यालयको लागि बस सेवा अत्यावश्यक देखिन्छ, यसबारेमा विद्यालयको योजना के छ?
विद्यालयको वास्तवमा हाम्रो यो चाहिँ दाङ जिल्लाको चाहिँ सुगम ठाउँ भनेर दाङ जिल्ला चिनिन्छ। तैपनि हामी चाहिँ यो चाहिँ लुम्बिनी प्रदेशको प्रवेशद्वार, राजधानीको प्रवेशद्वारमै छौँ। जनता मा.वि. कालाकाटे गढवा 1 नम्बरमा यो हाइवे महेन्द्र हाइवेसँग जोडिएको पनि छ र हाम्रो चाहिँ यो विद्यालयको क्षेत्र अधिकार भनेको तपाईँको यो पूर्वमा धानखोला, तपाईँको रङसिङ, चिसापानी, करिब यहाँबाट चाहिँ 4 किलोमिटर 5 किलोमिटर विद्यार्थीहरू वहाँबाट आउने गर्दछन्। हाइवेमा चाहिँ राजमार्गमा कतिपय बेला चाहिँ विद्यार्थीहरू गाडी चढेर आउने गर्छन्, कतिपय बेला पैदल आउने गर्छन् र यतापट्टि चाहिँ तपाईँको पश्चिम साइडतिर चाहिँ दक्षिण पश्चिम साइडतिर जानुभयो भने बडरा, पत्रिङ्गा, बनघुसरी, बनबारीबाट विद्यार्थीहरू आउँछन्। त्यो पनि करिब 5 किलोमिटर छ भने यतापट्टि चाहिँ यता उत्तरतर्फ तपाईँको भालुवाङसम्म सापमाराबाट विद्यार्थीहरू आउने गर्छन्। आज विद्यार्थीहरू यहाँ विद्यालयमा आइरहँदा हाइवे क्षेत्र पनि भयो, राजमार्ग क्षेत्र पनि भयो, विद्यार्थीहरू आउन एकदमै कठिन छ। 1 घन्टा पैदल हिँडेर आउँछ, 10 बजे आइपुग्छ अनि साँझ 4 बजे पढेर भ्याइसके पछाडि घर फर्कन्छ। 1-2 घन्टा उसको चाहिँ पैदल आफू हिँडेर नै बिताउँछ र चाहिँ समय चाहिँ म्यानेज गर्न सकिसकेको छैन। समाज आज वैज्ञानिक हिसाबले, प्राविधिक हिसाबले एक खालको चाहिँ आधुनिक युगमा प्रवेश गरिसकेको छ। हामी हुन त हिजो बिहान युगमा लामो लामो समय चाहिँ पैदल जाने, काशी जाने, पढ्न जाने होइन, यस्तो यस्तो थियो। तर समाज परिवर्तित भइसकेपछि प्राविधिक हिसाबले आधुनिक समाजमा यातायातको साधनहरू उपयोग गर्न चाहिँ अवश्य पर्छ। र यो यति लामो दूरी चाहिँ विद्यार्थीहरू बाटोको छेउमा कतिपय बेला चाहिँ ट्रकहरू, टिप्परहरू चाहिँ अनियन्त्रित भएर आउने, बच्चाहरू चाहिँ सानसाना बच्चाहरू बाटोमा चाहिँ गतिमा हिँड्दाखेरि चाहिँ बच्चाहरूलाई एक्सिडेन्ट हुने सम्भावना भएको कारणले गर्दाखेरि पनि हामीले अहिले चाहिँ विद्यालयको चाहिँ आन्तरिक स्रोत पर्याप्त छैन र हामीले स्थानीय सरकारहरूसँग र प्रदेश सरकारसँग अनि गएर चाहिँ सङ्घीय सरकारहरूसँग पनि हाम्रो विद्यालयको आवश्यकतालाई, यातायात साधनको आवश्यकतालाई बढीभन्दा बढी चाहिँ एक नम्बरमै राखेर चाहिँ विवेचको निर्णय गरेर वार्डको सिफारिस, गाउँपालिका सिफारिस गरेर सङ्घीय सरकारमा बुझाएका छौँ। अझ नभए कतिपयको चाहिँ तपाईँको यो नेपाल भारत मैत्री सङ्घले पनि विद्यालयहरू, शिक्षालयहरूमा चाहिँ यातायातका साधनहरू दिने भन्ने हामीले बुझ्न आएपछि त्यतापट्टि पनि पठाएका छौँ। र मान्य चाहिँ मन्त्रीज्यूहरू, मान्य सांसद, यस क्षेत्रका सांसद मेटमणि चौधरी लगायत हाम्रो गढवा गापा चाहिँ लाई पनि हामीले जानकारी गराएका छौँ। अब हामीलाई आश्वासन आएको छ, हुन्छ भन्ने छ र अहिलेसम्म भएको छैन। र सरकारी पक्षबाट भइदियो भने धेरै राम्रो, हामीले चाहिँ त्यो आशा र अपेक्षा गरेका छौँ। र भएन भने पनि विद्यालयकै आन्तरिक स्रोतहरूबाट चन्दा चाहिँ लगायत यहाँका चाहिँ औद्योगिक कल कारखाना, बौद्धिक व्यक्तित्वहरू, यहाँका चाहिँ सामाजिक अभियन्ताहरूबाट यहाँकै स्रोतहरूलाई कसरी चाहिँ परिचालन गरेर कसरी चाहिँ विद्यालयमा चाहिँ जुटाएर हुन्छ, यसलाई चाहिँ छिटोभन्दा छिटो विद्यालयमा यातायातको चाहिँ सवारी साधन ल्यायौँ भने विद्यार्थीहरूलाई चाहिँ यो विद्यालयमा आउनलाई सहजता सिर्जना हुन्थ्यो भन्ने कुरामा अत्यन्तै हामी चिन्तित छौँ र चाहिँ अभिभावकहरूसँग पनि हातेमालो गरिरहेका छौँ, यहाँका शैक्षिक अभियन्ताहरूसँग पनि हातेमालो गरिरहेका छौँ, स्थानीय सरकारका जनप्रतिनिधिहरूसँग पनि हामीले चाहिँ हातेमालो गरेका छौँ। सहकार्य चाहिँ भइराखेको छ र पर्याप्त मात्रामा अहिले चाहिँ स्रोत जुटाउन अब नयाँ गाडी ल्याउँदा 30-32 लाख रुपियाँ लाग्ने र गाडी आउने चाहिँ छिमेकी मुलुक मित्र राष्ट्र भारतबाट हो र यहाँको चाहिँ कर चाहिँ तपाईँको राजस्व मात्रै छुट भइदियो भने कम्ती 20-22 लाखमा ल्याउन सकियो भने हामीले अब तत्कालै योजना बनाएका छौँ। अब सरकारहरूबाट सहयोग भयो भने भयो, भएन भने पनि सरकारको मुख ताकेर देला र खाम्ला भनेर मात्रै हामीले चाहिँ सामुदायिक विद्यालयहरू चलाउन सक्दैनौँ। सामुदायिक विद्यालयहरू चलाउनका लागि समुदाय स्वयं आफै सुशिक्षित भएर चाहिँ चलाएको हिजो बिहानको इतिहास हो र निजी स्रोतमा विद्यार्थीहरू शिक्षकहरू राखेर चन्दा उठाएर पनि चाहिँ शिक्षकहरूलाई तलब खाएको इतिहास हो भने हामीले चाहिँ 12 कक्षा सञ्चालन गर्ने बेलामा पनि, एसएलसी सञ्चालन गर्ने बेलामा पनि, 10 कक्षा सञ्चालन गर्ने बेलामा पनि स्थानीय चाहिँ सङ्घ संस्थाहरूबाट, उद्योग धन्दा कल कारखानाहरूबाट र चाहिँ स्थानीय बुद्धिजीवी समाजसेवीहरूबाट हामीले थोरै थोरै पैसा 10 रुपियाँ, 20 रुपियाँ, 50 रुपियाँ, 100, 500 उठाएर पनि निजी स्रोतका शिक्षकहरूलाई चाहिँ अग्रज चाहिँ हाम्रा चाहिँ यस समाजका चाहिँ अग्रज अभिभावकहरूले चाहिँ विद्यालय व्यवस्थापन गर्नुभएको हो। र हामी यो कुरा हामीले इतिहास पनि बुझेका छौँ। वर्तमानमा पनि हामीले समाजसँग पनि हातेमालो गर्दै चन्दा उठाउने, भैलो खेल्ने र चाहिँ अब लगत्तै चाहिँ हामीले चाहिँ यस विद्यालयमा अध्ययनरत विद्यार्थीहरू जो हिजो बिहान 10 कक्षासम्म पढ्नुभयो, आधारभूत विद्यालय 8 कक्षासम्म हुने बेलामा पनि पढ्नुभयो, यहाँबाट शिक्षा हासिल गरेर यही समाजमा हुनुहुन्छ। कोही उद्योग धन्दा कल कारखाना चलाउनु भएको होला, कोही डक्टर बन्नुभएको होला, कोही इन्जिनियर बन्नुभएको होला, कोही चाहिँ विदेश तेस्रो मुलुकमा जानुभएको होला। यी सबै चाहिँ यहाँ यो विद्यालय जनता मा.वि. कालाकाटेबाट साक्षरता हासिल गर्नुभएका विद्यार्थी र मेरा चाहिँ साथीहरू सबैलाई चाहिँ गुहारेर यो दसैँ अगाडि नै हामीले चाडपर्व मिलन कार्यक्रम एउटा चाहिँ योजना बनाएर पूर्व विद्यार्थीहरूलाई विद्यालयलाई माया गरौँ भनेर पूर्व विद्यार्थीहरूको चाहिँ एउटा चाहिँ भेला गर्ने र चाहिँ हाम्रो विद्यालय जनता मा.वि कालाकाटे हिजो बिहान तिमी हामी जहाँ पढ्यौँ, जहाँ साक्षरता शिक्षा हासिल गऱ्यौँ, जहाँ यो देश दुनियाँ संसार बुझाउने शिक्षा हामीले हासिल गऱ्यौँ, आऊ हाम्रो विद्यालयलाई फर्केर हेर, हाम्रो विद्यालय कस्तो छ, हाम्रो थप लगानी चाहिएको छ, विद्यालयलाई चाहिँ सम्पन्नता गराउनका लागि एउटा चाहिँ राम्रो यस समाजको एउटा गहना जहाँ हामी हुर्क्यौँ त्यो थलोलाई एउटा चाहिँ स्वर्णिम एउटा सुन्दर बनाउनको लागि तपाईँ हाम्रो हातेमालो, तपाईँ हाम्रो साथ सहयोग चाहिन्छ भनेर चाहिँ सबै पूर्व विद्यार्थीहरूलाई आफ्नो ले जुन चाहिँ आफूले चाहिँ साक्षरता गरेको विद्यालयलाई फर्केर हेर भन्ने एउटा अभियान सञ्चालन गरेर र ती सबै विद्यार्थीहरूलाई आफ्नो विद्यालयलाई एउटा माया, जहाँ पूर्व विद्यार्थीहरूले आफ्नो विद्यालयलाई माया गरेनन्, ममता गरेनन्, त्यो विद्यालयको विकास भएको देखिँदैन, जति देखिँदैन। जहिले पनि चाहिँ एउटा चाहिँ अभिभावकहरूप्रति विद्यालयप्रतिको सहानुभूति, पूर्व विद्यार्थीहरूको एउटा माया ममता र चाहिँ सामाजिक अभियन्ताहरूको एउटा चाहिँ जागरुकता ले मात्र यो विद्यालयले एक खालको चाहिँ जुन सुन्दर सपना एउटा परिकल्पना छ त्यो साकार पार्नलाई यी सबै चिजहरूको आवश्यकता पर्दछ। त्यो भएर एउटा चाहिँ मैले यहाँलाई पूर्व विद्यार्थीहरूको एउटा चाहिँ भेला गराएर कुनै न कुनै तरिकाले यो विद्यालयका चाहिँ यातायात साधनका लागि हुन्छ कि, यो विद्यालयको भौतिक पूर्वाधारको प्रचार प्रसार हुन्छ कि, कसरी हुन्छ, यसलाई बढीभन्दा बढी चाहिँ चिन्तित हुने र यसलाई चाहिँ राम्रो बनाउनको लागि चाहिँ सशक्त रूपले लाग्ने सवालमा चाहिँ दिशा केन्द्रित गर्ने कार्यक्रम पनि बनाएको कुरा जानकारी गराउन चाहन्छु।
तपाईँको कार्यकालमा विद्यालयमा भएका उल्लेखनीय र महत्त्वपूर्ण केही काम भएका छन् कि छैनन्? छन् भने भनिदिनुहोस् न।
अब यो छोटो समयमा विद्यालयमा समीक्षा गर्ने हुन त म करिब 1.5 वर्ष हुन लागिसक्यो। यो समयको बिचमा मैले शिक्षक शिक्षिकाहरू र विद्यार्थीहरू बिच चाहिँ को दूरीलाई कम गराउने, अभिभावकलाई विद्यालयको दूरीलाई कम गराउने र शैक्षणिक गतिविधिहरूलाई बढीभन्दा बढी चाहिँ शिक्षामा गुणस्तर कायम गर्ने सवालमा नै मेरो बढी रह्यो, ध्यान केन्द्रीकृत रह्यो। भौतिक पूर्वाधारको सवालमा समय परिवर्तित समयअनुसार हिजोका संरचनाहरू जीर्ण हुँदै जाने र चाहिँ जनसङ्ख्याको वृद्धि हुने र विद्यालयमा विद्यार्थीको चाप पनि बढ्ने सँगसँगै हुने हुँदा कक्षा कोठाहरू थपिँदै जाने र त्यो पुनर्संरचनाहरू बन्दै जाने क्रियाकलाप हुँदो रहेछ र त्यो प्रक्रियामै छौँ र कतिपय कक्षा कोठाहरू हामीलाई अहिले पनि विद्यार्थीको चाप अनुसारले पर्याप्त भएको अवस्था होइन। र राज्यको पुनर्संरचना पछाडि हामीले लुम्बिनी प्रदेशको राजधानी पनि यहाँ नजिकै आइसके पछाडि र हाम्रो लोकेसन जनता मा.वि कालाकाटे विशेष गरेर अर्घाखाँची, कपिलवस्तु, प्युठान को सबैको एउटा केन्द्रमा राजमार्गसँग जोडिएको महत्त्वपूर्ण विद्यालय भएको कारणले गर्दाखेरि पनि राजधानीले पूर्वाधार विकास अन्तर्गत राजधानीकै नमुना आवासीय विद्यालयको रूपमा यस विद्यालयलाई चाहिँ छनौट गरेको र यसमा हाम्रो शिक्षक मित्रहरू र हामी विवेक बसेर यसलाई चाहिँ परिकल्पना गरेर भौतिक पूर्वाधार विकास अन्तर्गतको लुम्बिनी प्रदेश भौतिक विकास पूर्वाधार कार्यालयका चाहिँ सिइओ छविराज पोखरेलज्यूको चाहिँ विशेष अग्रसरतामा हामीले चाहिँ नमुना आवासीय विद्यालयको रूपमा डिपिआर गरेका छौँ। वास्तवमा त्यो अत्यन्तै चाहिँ ठुलो लार्ज स्केलमा सुविधा सम्पन्न विद्यालयको रूपमा हामीले परिकल्पना गरेका छौँ। करिब चाहिँ 3 तलाका चाहिँ भवनहरू, सुविधा सम्पन्न चाहिँ कोठाहरू र चाहिँ प्रविधि मैत्री कक्षा कोठाहरू र करिब चाहिँ 400-500 चाहिँ विद्यार्थीहरू, छात्राहरू, छात्रहरू बस्न सक्ने छात्रावासको रूपमा चाहिँ आवासीय रूपमा बस्न सक्ने छात्रावासको को चाहिँ परिकल्पना गरेका छौँ। र यसै गरेर एउटा चाहिँ सुविधा सम्पन्न क्यान्टिनको पनि परिकल्पना गरेका छौँ भने एउटा चाहिँ बस्ने आवासीय चाहिँ हेर्ने चाहिँ गार्ड रुमहरूका पनि व्यवस्थापन छ र चाहिँ हामीले परिकल्पना गरेकोमा पार्किङको सुविधाहरू छ र चाहिँ तपाईँको 500 भन्दा बढी चाहिँ एउटा चाहिँ सभा सम्मेलन गर्न सक्ने हलको परिकल्पना गरेको छौँ। र हाम्रो यो प्रशस्त जग्गा भएको कारणले गर्दाखेरि प्लेग्राउन्डको रूपमा चाहिँ फुटबल खेल मैदान चाहिँ यो देउखुरीमै नभएको हुनाले फुटबल राष्ट्रिय चाहिँ खेल खेलाउन सक्ने आधारमा पनि हामीले त्यसलाई डिजाइनिङ गरेका छौँ भने अरू बाँकी रहेको जग्गामा क्रिकेट सिकाइ केन्द्र को रूपमा पनि विकास गर्ने तरिकाले हामीले चाहिँ डिपिआर गरेका छौँ। यसको लागत मूल्याङ्कन करिब 37.5 करोड छ र हामीले त्यो डिपिआर प्रदेश पूर्वाधार विकास कार्यालय चाहिँ बाट भएको डिपिआर लाई चाहिँ विवेशबाट निर्णय गरेर वार्ड कार्यालयबाट सिफारिस गरेर तत्कालीन हाम्रो चाहिँ लुम्बिनी प्रदेशका अर्थमन्त्री चेतनारायण आचार्य अहिले वर्तमानमा मुख्यमन्त्री हुनुहुन्छ, उहाँसम्म पुर्याएका छौँ र यसलाई चाहिँ सङ्घीय सरकारमा सम्म पनि पुर्याउने चाहिँ हाम्रो सोच छ। राज्य पक्षबाट भयो भने ठिकै छ, भएन भने पनि हामीले लगानी सम्मेलन गरेर भए पनि शिक्षामा चाहिँ एउटा चाहिँ भौतिक पूर्वाधारसहित एउटा सुविधा सम्पन्न विद्यालय, एउटा चाहिँ दीर्घकालीन रूपमा रणनीतिक महत्त्व राख्ने एउटा योजना तर्जुमा गराएका छौँ। भौतिक पूर्वाधारको सम्बन्धमा यहाँलाई म यो यस विद्यालयमा म आउँदै गर्दा पहिलोचोटि नै मेरो अनुभव यहाँ विद्यालय राष्ट्रपति रनिङ सिल गढवा गाउँपालिकाले खेलाउने क्रममा विद्यार्थीहरू राष्ट्रपति रनिङ सिलका लागि पूर्व तयारी गर्दै गर्दा विद्यालयमा विद्यार्थीहरूको अतिरिक्त क्रियाकलाप अन्तर्गत विद्यार्थीहरू फुटबलमा बढी चाहिँ इन्ट्रेस्टेड भएको कारणले गर्दाखेरि विद्यार्थीहरू फुटबल खेल्ने क्रममा हाम्रो 9 कक्षामा पढ्ने विद्यार्थी भाइ प्रवीण विक भन्नेको खुट्टा फ्र्याक्चर भयो भन्ने चाहिँ हाम्रो विद्यालयको सहायक प्रधानाध्यापक भानु सर मार्फत मैले जानकारी प्राप्त गरेँ र विद्यालयमा चाहिँ तुरुन्तै चाहिँ बच्चालाई सामान्य चाहिँ उपचारका लागि भैरव मेडिकल कलेजमा पुर्याइसक्दा विद्यार्थीको करिब 1 लाख रुपियाँ जति खर्च हुने अवस्था सिर्जना भयो। र चाहिँ अब अभिभावकले विद्यालय पठाएको हो र विद्यालयले त्यत्रो चाहिँ औषधि उपचारको खर्च बेहोर्न सक्ने स्थिति रहेन। अब अभिभावकको स्थिति पनि चाहिँ विपन्न अभिभावक एउटा चाहिँ बच्चाको उपचार गर्न नसक्ने स्थिति आइसके पछाडि मैले चाहिँ आफ्नो कार्यकालमा मैले एउटा स्मरणीय रूपमा चाहिँ एउटा चाहिँ काम गरेको भनेको एउटा विद्यार्थी हितकोष तत्काल परिकल्पना गरेर विद्यार्थी हितकोषको रूपमा चाहिँ अप्रत्याशित रूपमा घट्ने घटनाहरूलाई यो जोखिमलाई न्यूनीकरणका लागि के गर्न सकिन्छ त भनेर प्रधानाध्यापक बासु बेलबासे सर र सहायक प्रधानाध्यापक भानु सर लगायतका सरहरूसँग सरसल्लाह गरेर यसरी जाउँ है सर भनेर चाहिँ विद्यालयमा विद्यार्थी हितकोष पहिले स्वयं हामी आफैले विवेशका साथीहरूले, कार्य समितिका साथीहरूले, म स्वयं आफैले र चाहिँ सहायक प्रधानाध्यापक, प्रधानाध्यापकहरू र शिक्षक शिक्षिकाज्यूहरूबाट सुरुमै 25-30 हजार र 25-30 हजार विद्यालयको कोषबाट गराएर 50-60 हजार बनाएर चाहिँ विद्यार्थी हितकोषको चाहिँ एउटा चाहिँ कार्यविधि बनाएर अगाडि गयौँ र चाहिँ तत्काल चाहिँ त्यो प्रवीण विक भन्ने भाइलाई हामीले 25,000 विद्यालयबाट चाहिँ राहत स्वरूप चाहिँ अभिभावकलाई बोलाएर चाहिँ प्रदान गऱ्यौँ। र त्यो विद्यार्थी हितकोष अहिले हरेक चाहिँ शुक्रबारे कार्यक्रम अतिरिक्त क्रियाकलापहरूमा विद्यार्थीहरूलाई कार्यक्रम गराउने र अतिरिक्त क्रियाकलाप बापत चाहिँ विद्यार्थीहरू प्रथम, द्वितीय, तृतीय भएका विद्यार्थीहरूलाई पुरस्कार प्रदान गर्ने र विद्यार्थी हितकोषको एउटा कार्यविधि बनेको छ। त्यो विद्यार्थी हितकोष विद्यार्थीहरूका यो अप्रत्याशित रूपमा जोखिमपूर्ण चाहिँ दुर्घटनाहरू हुँदा एउटा चाहिँ विद्यार्थी विद्यालयबाट पढ्दै जाँदा नजिकैको चाहिँ जाबुनाको बुटोमा चाहिँ चढेर चाहिँ खसेर चाहिँ हात भाँच्यो र ऊ चाहिँ घर नपुग्दै बाटोमा थियो, तैपनि हामीले त्यसलाई पनि 5-10 हजार रुपियाँ विद्यार्थी हितकोषबाट सहयोग गऱ्यौँ। र विद्यालयमा चाहिँ विशेष गरी यस्ता विद्यार्थीहरूका दुर्घटनाहरू, विद्यार्थीहरूलाई चाहिने चाहिँ अतिरिक्त क्रियाकलापहरूका लागि पनि विद्यार्थी हितकोष एउटा अहिले चाहिँ त्यो बढ्दै गएर हामीले 3-4 लाख रुपियाँ, करिब 3-4 लाख रुपियाँ चाहिँ करिब चाहिँ विद्यार्थी हितकोष भएको छ। यसलाई निरन्तर रूपमा चाहिँ अगाडि बढाउँदै लिएर गयौँ भने यो यातायात साधन खरिदका लागि पनि यो विद्यार्थी हितकोषको चाहिँ कार्यविधिले निर्दिष्ट गरेको छ र चाहिँ यसलाई जोडेर चाहिँ अगाडि लैजान सक्ने ऐतिहासिक रूपमा म रहँदा पनि र म नरहँदा पनि यो विद्यार्थी हितकोष विद्यालय जीवित रहँदासम्म पनि रहने एउटा चाहिँ एउटा चाहिँ विषयमा चाहिँ हामीले जुन छलफल गरेर त्यो अमूर्त रूपमा त्यो रहने विषय चाहिँ विद्यार्थी हितको जुन छ त्यो नै मेरो लागि चाहिँ अविस्मरणीय र एउटा राम्रो पक्षको कामको सुरुवात गरेँ भन्ने लाग्छ सर। मेरो कार्यकालमा मैले आफूले विशेष गरेर विद्यालय क्षेत्र एउटा चाहिँ युवा अवस्थामा चाहिँ करिब चाहिँ 16-17 वर्षदेखि तलका विद्यार्थीहरू खेलकुद क्षेत्रमा शारीरिक व्यायाम चाहिँ अनिवार्य हो। एउटा शारीरिक व्यायामले मात्रै स्वस्थ मनस्थिति तयार गर्न सक्छ र एउटा स्वस्थ मनस्थितिले मात्रै अब्बल शिक्षा चाहिँ आर्जन गर्न सक्छ भन्ने उद्देश्यका साथ मैले जनता मा.वि. कालागाटेमा भर्खरकै यो शैक्षिक सत्रदेखि एउटा खेल शिक्षक नै हायर गरेर खेल शिक्षक राखेको छु। खेल शिक्षक दिउँसोको क्लासमा डिआईको भूमिकामा हुनुहुन्छ र उहाँले केही आफ्ना स्वास्थ्य विषयहरूमा चाहिँ 2-3 वटा पिरियड क्लास पनि लिनुहुन्छ, डिआईको भूमिका हुनुहुन्छ भने बिहान बेलुका करिब चाहिँ नजिकका चाहिँ निजी विद्यालय र अरू चाहिँ विद्यार्थीहरू समेत गरेर बिहान र बेलुकाको सिफ्टमा गरेर करिब 100 जना जति विद्यार्थीहरू खेलकुदमा समावेश भएका छन्। विशेष गरेर तेकान्दो चाहिँ खेलहरूकै चाहिँ सर्वाङ्गीण चाहिँ एउटा महत्त्व राख्ने खेल तेकान्दो, जो चाहिँ राष्ट्रले एउटा राष्ट्रपति रनिङ सिलमा पनि विद्यार्थीहरूलाई निर्देशित गरेको खेल हो। हामीले तेकान्दो खेल खेलाइरहेका छौँ। एउटा शारीरिक व्यायामको रूपमा पनि, स्वस्थ मनस्थितिको रूपमा पनि, एउटा चाहिँ शैक्षिक अब्बलताका लागि पनि एउटा व्यायामको रूपमा बच्चाहरूलाई चाहिँ स्वस्थवर्धक एउटा चाहिँ समाज निर्माणमा चाहिँ खेलकुदले अहम भूमिका निर्वाह गर्छ भन्ने लागेर यो देउखुरीकै सामुदायिक विद्यालयहरूमा नमुनाकै रूपमा जनता मा.वि. कालागाटेले एउटा खेल शिक्षकलाई नै हायर गरेर चाहिँ खेल विधातर्फ विद्यार्थीहरूलाई आकर्षित गरेको छ र भविष्यमा विद्यार्थीहरू खेल जीवनमै चाहिँ समर्पित भएर आफ्नो जीविकोपार्जन गर्न पनि सक्छन् र चाहिँ एउटा राष्ट्र सेवक कर्मचारीमा पनि जान सक्छन् यस क्षेत्रका विद्यार्थीहरू र भनेर नै त्यो चाहिँ एउटा विद्यालय एउटा सर्वाङ्गीण क्षेत्रको चाहिँ पूर्वाधारको विकास हो, एउटा सबै क्षेत्रको क्रियाकलापको चाहिँ सिकाइ केन्द्र हो भनेर पनि एउटा चाहिँ खेलकुदलाई मैले प्रायोरिटी दिएको छु। र दोस्रो चाहिँ प्रविधि मैत्री कक्षा सञ्चालन पनि यसै चाहिँ शैक्षिक सत्रदेखि हामीले चाहिँ विद्यालयमा एउटा पुरानो पाठ्यक्रम घोकन्ते विद्या मात्रै नभएर विद्यार्थीहरूलाई प्रविधि मैत्री, आज विद्यार्थीहरू धेरै हिसाबले चाहिँ प्रविधिसँग जोडिएर गएका छन् र प्रविधि मैत्री कक्षा सञ्चालनको लागि तत्काललाई हामीले 11 र 12 मा my second teacher भन्ने एउटा प्रोग्राम छ, त्यही प्रोग्राम मार्फत 11 र 12 लाई चाहिँ त्यो पाठ्यक्रम प्रविधि मैत्री कक्षा प्रोजेक्टरद्वारा चाहिँ अध्यापन गराइरहेका छौँ। यसलाई पछि त्यो प्रोजेक्टरद्वारा अध्यापन प्रविधि मैत्री कक्षा सञ्चालन प्रभावकारी भयो भने हामी तल्लो क्लासहरूमा पनि त्यसलाई चाहिँ लिएर जाने र बढीभन्दा बढी चाहिँ विद्यार्थीहरूलाई प्रविधितर्फ पनि चाहिँ वैज्ञानिक यो आजको यो वैज्ञानिक युगमा प्रविधिसँग पनि जोडेर लिएर जाने कुरालाई मैले नमुनाकै रूपमा चाहिँ आफ्नो कार्यकालमा गरेका कुराहरू भनेर यहाँलाई म चाहिँ अवगत गराउन चाहन्छु।
यो विद्यालयको लागि गर्ने पर्ने तर नसकिएका केही काम छन् कि तपाईँको?
विद्यालय अहिले हामीले विद्यालय सबै कुराहरूको सिकाइ केन्द्र हो भन्ने लाग्छ मलाई सर। विद्यालय सामान्यतया साक्षरता शिक्षा, साझा शिक्षा मात्रै नभएर एउटा 12 कक्षासम्म पढ्ने विद्यार्थीले यहाँ आएर पढिसके पछाडि चाहे उच्च शिक्षाका लागि होस् चाहे घर फर्कँदा होस् एउटा जिम्मेवार नागरिक भएर चाहिँ नागरिकता प्राप्त चाहिँ गर्ने उमेरमा पुग्छ र ऊ जिम्मेवार नागरिक भइसकेको हैसियतले विद्यालय सबै हिसाबको सिकाइ केन्द्र भएको कारणले गर्दाखेरि आज चाहिँ हामीले जुन एउटा सामान्य शिक्षा, साक्षरता शिक्षा जस्तो एउटा चाहिँ पढ्ने गरिरहेका छौँ। त्यो पढिसके पछाडि विद्यार्थी चाहिँ उच्च शिक्षा गर्ने बेलामा पनि कुन दिशातर्फ जाने, आफू आत्मनिर्भर हुने पेसा कुन हो त, ऊ आफू डक्टर बन्ने हो कि इन्जिनियर बन्ने हो कि पाइलट बन्ने हो कि होइन, त्यो दिशा केन्द्रित दृष्टिकोण निर्माण गर्ने शिक्षा 12 कक्षासम्म पढिसक्ने बेला एउटा नागरिकले म कुन शिक्षाका लागि क्यापेबल छु भन्ने आफैले आफूलाई चिन्न सक्ने हुनुपर्छ। त्यसका लागि हामीले पर्याप्त रूपमा 12 कक्षासम्म नै एक खालको पूर्वाधारहरू तयार हुनुपर्छ भन्ने लाग्छ मलाई। त्यो 12 कक्षासम्मको शिक्षाको सिकाइ कस्तो हुनुपर्छ भन्नुहुन्छ भने एक खालको व्यावसायिक प्राविधिक धार भएको है, व्यावसायिक हिसाबले चाहिँ जनरल नलेज होस्, शिक्षाले सशक्त रूपले चाहिँ ऊ आफू जान्ने होस्, स्वास्थ्यमा पनि ऊ आफू चाहिँ मेरो आफूलाई चाहिँ भएको जनरल चाहिँ बिमारहरू, सामान्यतया चाहिँ कमजोरीहरू, सामान्यतया अभिभावकहरूलाई भएको सामान्यतया प्राथमिक उपचारका कुराहरू ऊ आफू जनरल नलेजको रूपमा जान्ने हुनुपर्छ स्वास्थ्यका विषयमा।
र खेलकुदका विषयमा एउटा चाहिँ निरोगिताका कुराहरू खेलकुदमा चाहिँ सशक्त हुनुपर्छ। शिक्षा, स्वास्थ्य, खेलकुद र व्यावसायिक हिसाबले प्राविधिक धाराहरूलाई सामान्य हिसाबले जनरल हिसाबले जान्ने चाहिँ एउटा 12 कक्षासम्म विद्यार्थी भइदियो भने त्यो उच्च शिक्षा जानका लागि पनि प्लेटफर्म बन्ने भयो। र यो 12 कक्षा पढेर चाहिँ घरायसी चाहिँ समस्याका कारणले गर्दाखेरि, गरिब विपन्नताका कारणले गर्दाखेरि पनि घर समाजमा फर्केर जाँदा पनि ऊ आफू चाहिँ सेल्फ डिपेन्डिङ भएर, आत्मनिर्भर भएर जीविकोपार्जन गर्न सकोस्, समाजमा एउटा चाहिँ सशक्त एउटा चाहिँ नागरिक भएर चाहिँ बाँच्न सक्ने र बस्न सक्ने एउटा चाहिँ शिक्षा 12सम्म हुनपर्छ भन्ने लाग्छ मलाई।
तपाईँलाई अन्तिम प्रश्नको रूपमा सोध्छु, मैले कुनै तपाईँलाई सोध्नुपर्ने, मैले सोध्न नसकेको या तपाईँले भन्न खोजेका कुनै प्रश्न, कुनै कुराहरू छन् कि, त्यो छ भने बताइदिनुहोस् न।
विद्यालय वास्तवमै यो सामाजिक क्षेत्र सबै सङ्घ संस्थाहरूभन्दा पनि सबैभन्दा ठुलो पवित्र एउटा चाहिँ स्थल भनेको विद्यालय नै रहेछ। यो विद्यालय हामीले सुधार गर्न सकेनौँ भने समाजका सबै प्रकारका हाँगाहरू, समाजका हरेक सङ्घ संस्थाहरू हुन्छ नि, त्यो सुधार्ने भनेकै यो विद्यालयबाट उत्पादित भएका विद्यार्थीहरू त्यो समाजमा जाने हुन्, यो राष्ट्रमा जाने हुन्, यो देशको चाहिँ राजनीतिमा जाने हुन् र यो देशको चाहिँ हरेक सामाजिक क्षेत्रहरूमा जाने हुन्। यो विद्यालयलाई हामीले सुधार गर्न सकेनौँ, यो विद्यालयलाई हामीले बढीभन्दा बढी ध्यान केन्द्रित गर्न सकेनौँ, राज्यले, राजनीतिक कर्मीले र सामाजिक अभियन्ताले सबै तरिकाबाट हामीले विद्यालय चाहिँ लाई केन्द्रीकृत गर्न सकेनौँ भने समाजका हरेक अङ्गहरू चाहिँ अपाङ्ग हुन्छ भन्ने लाग्छ। त्यसै कारणले गर्दाखेरि पनि मैले विद्यालयलाई सुधारका लागि यो विद्यालयलाई चाहिँ एउटा चाहिँ सशक्त, एउटा चाहिँ दक्ष, एउटा चाहिँ अनुशासित, एउटा चरित्रवान, एउटा नैतिकवान पाठशालाको रूपमा विकास गर्नका लागि हामीले हाम्रो अथक लगानी शैक्षणिक क्रियाकलापमा लाग्नुभएका गुरुहरू र चाहिँ यस विद्यालयमा आफ्ना नानी बच्चाहरूको भविष्य देख्नुभएका अभिभावकहरू र तपाईँ हामी शैक्षिक अभियन्ताहरू सबैले एकदमै चाहिँ चिन्तित भएर यो क्षेत्रलाई चाहिँ एउटा पवित्र स्थलको रूपमा चाहिँ बुझेर लाग्यो भने यो क्षेत्र नै यस्तो क्षेत्र हो जहाँ राम्रोको परिकल्पनाभन्दा अरू चाहिँ कुनै परिकल्पना गर्न सकिँदैन। र मैले विद्यालयको विषयमा अझ थप जोड्न खोज्दा मैले यहाँलाई भनिसकेँ, शिक्षा, स्वास्थ्य, खेलकुद अनिवार्य रूपमा विद्यालयमा निशर्त चाहिँ त्यो चिज हो। त्यो राज्यले चाहिँ यो तिनटै क्षेत्रमा शिक्षा, स्वास्थ्य र खेलकुद विद्यालयमा अनिवार्य रूपमा चाहिँ त्यसमा लगानी हुनुपर्छ। खेलकुदमा लगानी हुनुपर्छ, स्वास्थ्य क्षेत्रमा लगानी हुनुपर्छ, शिक्षामा लगानी हुनुपर्छ र प्राविधिक धारतर्फ अझ चाहिँ तपाईँले भन्नुहुन्छ भने व्यावसायिक धारतर्फ हाम्रा चाहिँ नेपाल अझै पनि कृषि प्रधान देश हो। वास्तवमै हामीले पढ्छौँ, साक्षरता शिक्षा हासिल गऱ्यौँ, 12 कक्षा पास गरेर अथवा चाहिँ 8, 9, 10 कक्षा पढेर घर फर्कँदा पनि न त्यो बच्चा चाहिँ गरी खान सक्छ न मरिजान सक्छ। यस्तो लम्पट खालको चाहिँ शिक्षाले न बच्चा चाहिँ राम्रो बन्न सक्यो, न शैक्षिक चाहिँ प्रमाणपत्र हासिल गरेर संस्कारी बन्न सक्यो, न नैतिकवान बन्न सक्यो, न चरित्रवान बन्न सक्यो र एउटा न आत्मनिर्भर बन्न सक्यो, न आफ्नो एउटा खेती किसानी गरेर खान सक्यो। एउटा व्यावसायिक हिसाबले आफ्नै चाहिँ माटो जोतेर एउटा कृषिमा चाहिँ आफूले गरी खान सक्ने एउटा चाहिँ कृषि सिकाइ केन्द्रको रूपमा पनि विद्यालय हुनपर्छ भन्ने लाग्छ। विद्यालयको जग्गा छ, 8-10 बिघा जमिन छ। यो कुनै पनि क्षेत्र त्यस्तो नहोला कि मलाई जहाँसम्म लाग्छ जग्गा नभएका विद्यालयहरू आज हरेक स्थानीय तहमा कृषि प्राविधिकहरू घाम तापेर सुतिरहेको देख्छु मैले। प्राविधिक हिसाबले चाहिँ जेटीहरू, प्राविधिक चाहिँ कृषि विज्ञहरू न किसानले चाहिँ सब्सिडी पाएको छ। आज यस्तै चाहिँ विद्यालयहरूमा कृषि सिकाइ केन्द्रहरू राखिदिने हो भने त्यो विद्यार्थीले सिक्थ्यो र विद्यार्थीको अभिभावकले पनि आएर सिक्थ्यो, बिउ मल त्यहीँबाट चाहिँ सिक्थ्यो। मेरो चाहिँ तरकारी करेसाबारीमा के बिउ बिजनहरू आवश्यक छ, कुन खालको रोग लागेको, यी सबै कुराहरू आज विद्यालयको कृषि क्षेत्रबाट सिक्ने हुन्थ्यो भने आज कि अभिभावक आत्मनिर्भर बन्थ्यो, किसान आत्मनिर्भर बन्थ्यो। त्यो अभिभावक आत्मनिर्भर भएको कारणले गर्दाखेरि विद्यार्थी चाहिँ एउटा चाहिँ पौष्टिक आहार खाएर विद्यालय आउँथ्यो।
र चाहिँ एक खालको चाहिँ वातावरण त्यसले चाहिँ छुट्टै एउटा चाहिँ हामीले परिकल्पना गरेको सुन्दर समाज निर्वाह हुन्थ्यो कि भन्ने लाग्छ मलाई। मैले त्यो सपना देखिरहन्छु। त्यो सपना साकार गर्नका लागि स्थानीय सरकार र सङ्घीय सरकार, यी राज्य सत्ताले नै यसलाई चाहिँ हाम्रो चाहिँ योसँग चाहिँ जोड्नुपर्छ। र यो कृषिलाई पनि बढीभन्दा बढी चाहिँ हामीले 12 9 12लाई जोडेर एउटा कृषि शिक्षाको रूपमा चाहिँ अनिवार्य रूपमा गराउन सक्यौँ भने पनि एउटा चाहिँ माथिल्लो शिक्षा, उच्च शिक्षा जाने एउटा अन्य मल्टी विषयहरूतर्फ जाने अरू विषय हुन्छ र घर फर्कने विद्यार्थी पनि कम्तीमा कुटो कोदालो गरेर आत्मनिर्भर भएर समाजमा चाहिँ व्यावसायिक हिसाबले उत्पादनसँग जोडिन्थ्यो भन्ने लाग्छ। र कृषिको चाहिँ सिकाइ केन्द्रको रूपमा विद्यालय कृषि सिकाइ केन्द्र अति आवश्यक छ। विद्यालयमा एउटा स्वास्थ्य सिकाइ केन्द्र पनि अति आवश्यक छ। र चाहिँ खेलकुद जहाँ एउटा 12सम्मको विद्यार्थी पढ्ने विद्यालयमा एउटा शारीरिक व्यायामको रूपमा विद्यार्थीहरूले स्वतःस्फूर्त रूपमा चाहिँ व्यायाम गर्ने चाहिँ एउटा पाठशालाको विकास हुनुपर्छ। र चाहिँ सामान्यतया साक्षरता शिक्षामा शारीरिक शिक्षातर्फ चाहिँ प्राविधिक धारका कुराहरू, यी सबै कुराहरूलाई जोडेर विद्यालय सब हरेक कुराहरूको अभिभावकले सिकाइ गर्ने क्षेत्र र किसानहरूले सिकाइ गर्ने क्षेत्र, हरेक तरिकाहरूको चाहिँ सिकाइ केन्द्र एउटा पाठशाला विद्यालय नै हो। विद्यालयको चाहिँ सर्वाङ्गीण विकासको लागि सबै तह र तब्काबाट राज्यका संरचनाहरू चाहिँ ले चाहिँ जोड्नुपर्छ। शिक्षा एउटा चाहिँ स्वास्थ्य मन्त्रालयको मात्र क्षेत्राधिकार भन्दा पनि सर्वाङ्गीण मन्त्रालयहरूको लगानी नै विद्यालयमा हुनुपर्छ भन्ने लाग्छ। यो दिशातर्फ मैले बालकृष्ण सर यहाँको मिडिया मार्फत सम्पूर्ण समाजसेवी र शिक्षाप्रेमी आदरणीय व्यक्तित्वहरूलाई यो आह्वान पनि गर्न चाहन्छु।
हस् हस् त, धन्यवाद।